नमस्कार, स्वागत छ तपाईहरुलाई सिधा प्रश्न प्रष्ट जवाफ कार्यक्रममा। आज हामीसँग हुनुहुन्छ महाकाली प्रादेशिक अस्पताल व्यवस्थापन समितिका पूर्व अध्यक्ष, समाजसेवी तथा कलाकार आदरणीय दाजु डाक्टर कृष्ण दत्त जोशी, बोक्सर भनेर उहाँलाई चिन्नुहुन्छ। आज हामीले सिधा प्रश्न प्रष्ट जवाबमा उहाँलाई समसामयिक विषयमा केही प्रश्न उत्तर गर्नेछौँ। समाजसेवी, कलाकार वा पूर्व माओवादी नेता, कुन कुराले सम्बोधन गर्दा तपाईलाई राम्रो लाग्छ?
हजुर नमस्कार। यो खास गरी भन्दा मलाई लागेको समाजसेवी नै हो। समाजसेवीले नै सबैलाई समेट्छ। जस्तै कलाकारको पनि मेरो आफ्नो क्षेत्र छ, कलाकारलाई पनि के हो भन्दाखेरि हामीले आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज हामीले जो चाहिँ पहिचान गर्नुपर्ने छ त्यो पनि एक किसिमको समाजसँगै जोडिएको हुनाले र पार्टीगत हिसाबले पनि म पूर्व माओवादी भएको कारणले अहिले स्वतन्त्र बसे तापनि त्यो पनि समाजसँगै जोडेर काम गर्नुपर्ने हुनाले यसलाई ट्याक्कै मिलाउने हो भने समाजसेवी नै भन्दा उचित हुन्छ।
महाकाली प्रादेशिक अस्पतालको व्यवस्थापन समितिमा अध्यक्ष बस्नुभयो लामो समय। त्यसमा अध्यक्ष पदमा बस्दा सेवाग्राहीले चाहेको, तपाईले गर्न नसकेको कामहरू तपाईको मनमा लागेको के छ त्यसमा?
एकदम हजुरको जति बेला महाकाली अञ्चल अस्पताल, तत्कालको महाकाली अस्पताल भन्ने थियो त्यति बेला, पछि हाम्रै उसमा चाहिँ महाकाली प्रादेशिक अस्पताल बनाउन सक्यौँ, एउटा उपलब्धि भएको छ। जसले गर्दाखेरि हामीले प्रादेशिक सब खालका चाहिने सेवाहरू पाउने क्याटेगोरीमा पर्यौँ होइन। त्यो बिस्तारै होला, तर त्यो क्याटेगोरी पार्नु नै एउटा महत्त्वपूर्ण कुरा हो, त्यो एउटा परेको हो। र जे जति गऱ्यौँ अब त्यो छँदैछ। तर अहिलेको जो हजुरले प्रश्न गर्नुभयो त्यो हामीले गर्न नसकेको र गर्नुपर्ने कुराहरू जुन छ, साँच्ची भन्नुपर्दा कोरोना कालमा अक्सिजनको कमीले गर्दाखेरि मान्छेहरूलाई चाहिँ धेरै मृत्युमा पनि पुग्नुपर्ने अवस्था थियो र त्यसलाई पनि हामीले गऱ्यौँ। र अहिले आएर अब खास गरी भन्ने हो भने जुन दिनुपर्ने सुविधा छ, राज्यले दिएको सुविधा होस् अथवा हामीले गर्नुपर्ने सुविधामा केही अझै त्यहाँ कमी कमजोरी जो भएको छ त्यसलाई मेरो भनाइ के हो भने त्यहाँ काम गर्ने हामी सबैले आत्मसाक्षी गरेर इमान्दारीका साथ चाहिँ त्यो सेवा ग्राहीलाई सेवा दिनुपर्ने काम त्यो नभएको हुनाले, अझै पनि नभएको हुनाले होइन, त्यो भित्रैबाट सबैले मिलाउनु पर्ने भयो हुनाले त्यो गर्न सकिएको छैन अहिलेको अवस्था हेर्ने हो भने। र अर्को कुरो पनि हाम्रो के छ भन्दाखेरि केही अझै हाम्रो चिकित्सक डाक्टरहरूलाई जस्तै मुटु रोग को विशेषज्ञ भयो, नसा सम्बन्धीका विशेषज्ञहरू भए होइन, अहिले सिटी स्क्यानसम्म त पुग्यो त्यहाँ, तर ती कुराहरू चाहिँ नै नभएको हुनाले पनि यी पनि अलिकति नभएको अवस्थामा छ भन्नेमा अझै पनि हाम्रो कमी रहेको अवस्था छ।
अहिले मूल्य सूचीको हिसाबले महाकाली प्रादेशिक अस्पतालमा प्राइभेट सरह छ भन्ने जनगुनासोहरू पनि छ। त्यसमा तपाईँ एउटा व्यवस्थापन समितिमा पूर्व अध्यक्ष पनि बसिसकेको मान्छे हुनाले त्यसमा के गर्न सकिएला, यस्तो तपाईँको विचार के छ त्यसमा?
अब यसमा खास गरी हामीले के गर्नुपर्छ भने यो सबै चाहिँ राज्यले शिक्षा र स्वास्थ्य मैले खास गरी अध्ययन गरेको र अरू देशमा पनि यसो हेर्दाखेरि विकसित मुलुकहरूमा पनि शिक्षा र स्वास्थ्य निःशुल्क छ, पूर्ण निःशुल्क छ, बिमाका सिस्टमहरू छन्। हुन त यहाँ पनि स्वास्थ्यमा बिमाको जुन गरेको छ त्यो बिमा गरेको छ, तर बिमा गरेकोले बिमा पूर्ण पाउँदैनन्, किनभने औषधि छैन। फार्मेसीमा जाँदाखेरि अहिले यसो हेर्दाखेरि 5-7 वटा औषधि डाक्टरले लेखेर दिन्छ, तर त्यहाँ हेर्दा 2-3 वटा मात्रै पाइन्छ, त्यो छैन। राज्यले जुन दिनुपर्ने औषधि फ्री छ त्यो पनि नपाएको गुनासो जो गरिरहेको अवस्था छ। यसको लागि राज्यले नै यसलाई चाहिँ अनुगमन निगरानी पनि गर्नुपर्ने, त्यो व्यवस्थापन समितिले पनि अहिले त त्यहाँ व्यवस्थापन समिति ठ्याक्कै छैन, तर हाम्रो काम के हुन्थ्यो भने यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि यी कुराहरूको लागि व्यवस्थापन गर्नलाई जिम्मेवार हामी हुन्थ्यौँ र त्यति बेला हामीले त्यसरी चाहिँ बाहिरैबाट भए पनि औषधिहरू परिपूर्ति गरिदिने र पछि हामीले त्यसलाई पैसो तिर्ने गरी भनौँ न त्यो टेन्डरहरू हाल्ने त्यसरी चाहिँ गरिन्थ्यो। अहिलेको अवस्थामा अलिकति त्यस्तो चाहिँ गुनासाहरू आएका छन्। त्यसको लागि के हो भन्दा जति पनि दिनुपर्ने सुविधा छ त्यो दिनुपर्ने, अर्को प्राइभेटकासँग जोडिएको भन्ने कुराहरू पनि गर्नुभयो हजुरले। त्यो प्राइभेटको बारेमा पनि हामीले के गर्नुपर्छ भने राज्यले सबै कुराहरू निःशुल्क गरेर दिइसकेपछि त त्यो हुन्थेन होला। तर अहिले के छ भन्दाखेरि हामीले सेवा लिने क्रममा पनि अब केही आर्थिक चाहिँ ट्याक्स लिनुपर्ने भएको हुनाले जुन अहिले देखियो त्यो करिब करिब त्यहाँसम्म छ। अब त्यति त प्राइभेट जतिकै त नहोला, तर पनि त्यो अब कहीँनिर त्यस्तो छुन छुनै लागेको छ।
लगभग छुन छुनै लाग्यो, बराबरै हुन्छ जस्तो।
अब एउटा जस्तै उदाहरण मैले दिएँ, खुट्टा भाँचिएर आउँछ, हात भाँचिएर आउँछ, हड्डीको बारेमा आउँछ भने त्यहाँनिर के देखिन्छ भन्दाखेरि सरकारले त्यो सुविधा दिएको छैन। जस्तै त्यहाँ रडहरू हाल्नुपर्छ, पिनहरू स्टिलहरू हाल्नुपर्छ भनेपछि त्यो बाहिरबाट ल्याउनु पर्ने अवस्था भएपछि त्यो चाहिँ के हुँदो रहेछ भने फेरि यहाँ कस्तो छ भने एक दर प्रणाली टाइपको बनाएको छ कि यिनीहरूले चाहिँ ठ्याक्कै चाहिँ ल्याउने, उसैले कति हो त त्यसको भन्दा 20,000, 22,000, 25,000 यस्तो भनेपछि बाध्य भएर किन्नुपर्ने हुन्छ। त्यो जोड्दाखेरि करिब करिब त्यही पुग्ने अवस्था आउँछ। यहाँनिर त्यो चाहिँ
जे होस्, प्रादेशिक अस्पतालको अवस्था सुधार्न यो धेरै प्रणालीहरू सुधार गर्नुपर्ने देखिन्छ।
सुधार गर्नु। सबभन्दा पहिलो नम्बरमा सुधार गर्नुपर्ने के हुन्छ भने जति बेला समस्या परेको हुन्छ हाम्रा चाहिँ उपकरणहरू ल्याउने क्रममा होस् अथवा चाहिँ त्यहाँ चाहिँ कुनै भ्याकेन्सीका कुरा त्यो टेन्डर हाल्नुपर्ने जो हुन्छ नि महिनौ दिन लाग्ने। अब प्राइभेटमा के हुन्छ भने प्राइभेट स्कुल होस् प्राइभेट हस्पिटल होस् कस्तो हुन्छ भने चाहेको बेलामा उनीहरूले जे पनि आफ्नो तरिकाले त्यो टिमले गर्छ, म्यानेजमेन्ट गर्छ, तुरुन्तै त्यहाँ पुग्छ। हाम्रो एउटा कुरा बिग्रियो भने जस्तै मानौँ त्यहाँ एक्सरे मेसिन बिग्रियो भने त्यो एक्सरे मेसिन बनाउनलाई त्यही चाहिँ व्यक्ति काठमाडौँबाट बोलाउनु पर्छ, कहाँबाट हुन्छ, त्यो महिनौ दिन लगाउनु पर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि धेरै कुराहरू सुधार्नै पर्ने छ।
पछिल्लो समय पुराना दलहरूको लोकप्रियता एकदमै खस्किँदो अवस्थामा छ। यस्तो अवस्थामा तपाईँको रोजाइमा पुरानो दल वा वैकल्पिक शक्ति के हुन सक्छ?
अब यस्तो छ, जतिसम्म मानव हामी चाहिँ नागरिक, अब जनता, प्रजा र नागरिक भन्ने तिनवटा क्याटेगोरी मैले छुट्याएको छु हजुरको। जनता सर्वसाधारण नै भइहाल्यो होइन, पहिला त प्रजा भन्ने थियो, जति बेला पञ्चायती काल थियो त्यति बेला राजाको शासन थियो, त्यो प्रजा भनेर सम्बोधन हुन्थ्यो। जनतासम्म आएका थिए भने अब सचेत हुनु जरुरी छ। सचेत नागरिक जबसम्म हुँदैन यी कुराहरू बुझ्नलाई त्यो हुनुपर्ने जरुरी छ। अब हजुरले भन्नुभयो पुराना दल र नयाँ दलमा वैकल्पिक कुराहरू आए। पुराना दल त हामी हेर्दै गयौँ, साँच्चै भन्ने हो भने कङ्ग्रेस र एमालेलाई हामीले प्रजातन्त्र आउने क्रममा हेऱ्यौँ र उहाँले गरेका गतिविधि जब चाहिँ खासै विकासका कुरादेखि लिएर राजनीतिक सामाजिक न्याय यी कुरा नभएपछि माओवादी जन्मियो। माओवादी त्यही कारणले जन्मियो नि त, नत्र त उहाँहरूले गरेपछि आजसम्म त्यही पार्टी रहन्थ्यो होला। माओवादी जन्मिसकेपछि माओवादीलाई हेरौँ भन्ने कुरा सबै जनताले पनि हेरेर 64-65मा एक किसिमको बहुमतै चाहिँ गराएर 2/3 बहुमतको नजिक पुर्याएर पनि पठाइए। तर त्यो हेर्दा गतिविधि पनि हेर्दा त्योभन्दा बाहिर त्यो पनि त्यही भौरीभित्रै फसे जस्तो भएको हुनाले पनि त्यो पनि हेरिसकेपछि अहिले गएर यिनै तीन दलको विरुद्धमा जेएनजे आन्दोलन सुरुवात भयो, जो भदौ 23-24 गते भयो। त्यो कारण त्यही हो, यिनीहरूले गर्न सकेन र गर्ने कुराहरू के हो भन्दाखेरि आन्दोलन गर्नुपर्ने बाध्यता भएर यो जेएनजीको आन्दोलन भइसकेपछि अब नयाँ, अब मेरो पनि सोच के छ भने म त 3 वर्ष भइसक्यो स्वतन्त्र बसेको, पार्टीलाई हेर्दा हेर्दा मैले पनि त्यही बुझेँ, त्यही बुझिसकेपछि अब केही नगर्ने, स्वतन्त्र बस्ने, नयाँ ढङ्गले जानुपर्छ, अग्रगामी हिसाबले जानुपर्छ, अब त्यस्तो पार्टी को आउँछ भनेर हेरिरहेको अवस्था हो अहिले। अहिले हेर्दाखेरि अहिले जो नयाँ आएर जेएनजीले पनि उनीहरूले चाहिँ जो मागहरू गरेका छन् त्यो माग सम्बोधन गर्ने र नयाँ आएका दलहरू अहिले हुन् त, तर तिनीहरू सबै एक ठाउँमा आउनुपर्छ र वैकल्पिक शक्तिलाई एकचोटि हेर्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता। किन भन्दा हामीले सबै हेऱ्यौँ, अब एकचोटि वैकल्पिकलाई हेरौँ नि त, त्यो वैकल्पिकले पनि के गर्छ, होइन भने फेरि हामी सचेत नागरिक हौँ, भोलि अर्को ढङ्गले पनि अगाडि बढाउँला भन्ने हिसाबले मेरो अहिलेको धारणा वैकल्पिक शक्ति एक ठाउँमा आएर एकपटक मौका उहाँलाई दिनुपर्छ भन्ने
जे होस्, तपाईँको विचारमा वैकल्पिक शक्ति राम्रो हो अहिलेको लागि र त्यसले भोलि देशलाई निकास दिन सक्छ भन्ने छ।
हो। त्यो चाहिँ मेरो आफ्नो भित्री धारणा चाहिँ त्यो हो।
कञ्चनपुरका जनताले महसुस गर्ने गरी तपाईँले यो जिल्लाको लागि समाजसेवी, राजनीतिज्ञ, कलाकार भएर गरेका के पहलहरू त्यस्ता थिए जुन कञ्चनपुरको जनतालाई अझै पनि थाहा छैन?
अब हुन त अब चिन्ने कुराहरूमा बुझ्ने कुराहरूमा उहाँहरूले मूल्याङ्कन गर्लान्, मैले आफूले आफै म पनि गर्नु धेरै हुँदैन। म साधारण परिवारको मान्छे हुँ, मध्यम परिवार, मेरो बुवा इन्डिया चौकीदार गरेर गुजारा गर्ने खालको परिवार हो। त्यसपछि म शिक्षक लेभलमा आएँ, थाई टिचर भएँ र टिचर हुँदाखेरि मैले आफ्नो चाहिने विषयवस्तुमा आफ्नो तरिकाले काम गरेँ। त्यसपछि समाजसेवीतिर आएँ पार्टीगत हिसाबले पनि। आइसकेपछि मैले गरेको खास काम भनेको मेरो जिन्दगीमा याद गर्ने, मैले आफूलाई पनि अलिक गरेँ है भन्ने जस्तो लागेको कोरोना कालकै ठुलो उपलब्धि हो। कोरोना कालमा मलाई त्यहाँ चाहिँ महाकाली अस्पतालमा नियुक्ति गर्नु र कोरोना आउनु, दुईचोटिको कोरोना कालमा आफू पनि कोरोनासँगै लडेर आफू पनि कोरोनासँगै जुझेर जुन गर्न सकियो केही कामहरू त्यहाँ चाहिने धेरै कुराहरू भयो। जसरी हामीलाई सबैले थाहा छ, त्यहाँ डक्टर हाम्रो एकजना हरिश्रेष्ठ भन्ने हुनुहुन्थ्यो, एमडी डक्टर, 4जना एमबिबिएस डक्टर हुनुहुन्थ्यो र हामी पछिल्लो चरणमा करिब करिब 22-24 जना डक्टरहरू एमडी डक्टरहरूलाई हामीले उपलब्ध गराएको त्यो एउटा काम गरेको कुराहरू हुन् होइन। त्यसपछि गएर अक्सिजन प्लान्टहरू दुई दुईवटा जो अक्सिजन नपाएर मान्छेहरू मर्ने अवस्था भयो, त्यो सबैको सहयोग त्यसमा चाहिँ भइसकेपछि त्यो पनि भएको छ। डायलिसिसका कुराहरू छन्, एक्सरे मेसिनहरू राम्रो चाहिँ अहिले आएको छ, टेक्निकल युथ अहिले नयाँ मोडलका चाहिँ ल्याउन सक्यौँ, भौतिक निर्माणहरूका कुराहरू छन्, डक्टरहरूको चाहिँ एउटा चाहिँ राम्रो मेजोरिटी छ, नर्सहरू, यी सबै कुराले कर्मचारी सबै यसलाई चाहिँ एउटा राम्रो काम गरेको एउटा त्यो मैले चाहिँ आफूलाई महसुस गरेको। अर्को सामाजिक काममा पनि समाजसेवीको दृष्टिकोणबाट अहिले म सुदूरपश्चिम विश्वविद्यालय सिनेटको सदस्य पनि छु होइन। त्यो एउटा चाहिँ विश्वविद्यालयले अगाडि लिने कुराहरूमा पनि एउटा छलफलको विषयमा पनि हामी भाग लिन पाएका छौँ, त्यो पनि एउटा चाहिँ अगाडि बढ्ने कुराहरू छन्। र अर्को कुरा कलाकार क्षेत्रतिर पनि हामीले चाहिँ अहिले म प्रवासमा गएर पनि हाम्रा चाहिँ रीतिरिवाज, वेशभूषा होइन, त्यो लोक संस्कृतिका कुराहरूलाई पनि हामीले चाहिँ अहिले पहिचान गर्दै गएको अवस्था पनि छ। फेरि अहिले यो महाकाली परमधाम शान्तिघाट आर्यघाट जो चाहिँ छ, हामी चाहिँ अन्तिममा अहिले गएर अस्पतालमा पनि मलाई राम्रै भयो, किन भन्दा उहाँ सेवा गर्ने मौका पाएर अहिले गएर फेरि जहाँ चाहिँ अन्तिम हाम्रो यात्रा छ त्यो यात्रामा पनि केही गर्नलाई अहिले मैले त्यो जिम्मेवारी लिएको छु, अध्यक्ष भएको छु। तर त्यहाँ चाहिँ अहिले त्यो जो बनाएका त्यहाँनिर छ त्यो मान्छे बितिसकेपछि जलाउने कुराहरू इत्यादि त्यो विवादित भएको छ र त्यसको अहिलेसम्म पनि टुङ्गो नलगाएको हुनाले त्यो अलिकति समस्या जगडिएको छ र यी कुराहरूमा चाहिँ छ। र यो गाई व्यवस्थापनका बारेमा पनि हामीले अभियान चलायौँ र हामीले सम्बन्धित राज्यसँग पनि यसलाई गुहारिरहेको अवस्था छ र यसको सुनवाई नगरिसकेपछि समस्या कसो हुँदो रहेछ भने हामीसँग डाँडो पनि नहुने, हामीले भन्ने मात्रै कुरा मात्रै हुने भयो होइन। जमिन छैन, जमिन दिनु पर्यो या त हामी त्यो व्यवस्थापन गर्छौँ भन्दाखेरि पनि राज्यले जमिन नदिसक्ने अवस्था, जमिन पनि कहाँ छ भन्ने कुराहरू हामीले बताएकै छौँ त्यही पनि, तर पनि त्यो नभएको अवस्था हुनाले यी कुराहरू गर्न चाहेर पनि गर्न नसकेको अवस्था हो र हामीले चाहिँ त्यो गरेको छौँ। र विद्यालयको पनि व्यवस्थापन समितिको अध्यक्ष हुँदा र शिक्षातिर पनि अलिकति हामीले राम्रै तरिकाले चाहिँ यसलाई अगाडि बढाउनुपर्छ, एक दर प्रणाली, एक प्रकारको शिक्षा गर्नुपर्छ र प्राइभेट र गभर्मेन्टलाई पनि एकै ढङ्गले चाहिँ हेर्ने राज्यको दृष्टिकोण चाहिँ जो छ यी कुराहरूलाई बुझ्नुपर्छ भन्ने कुराहरूमा हो। काम गर्ने सिलसिलामा यी कुराहरू भइरहेछ।
समाजमा शिक्षाको महत्त्व एकदमै हुन्छ भन्ने उजागर गर्दै आउनुभएको छ तपाईँले पछिल्लो समयमा, र सुदूरपश्चिम विश्वविद्यालयको सिनेट सदस्यमा पनि तपाईँ आबद्ध व्यक्ति, एउटा पूर्व शिक्षक पनि। सुदूरपश्चिमको गौरवशाली सुदूरपश्चिम विश्वविद्यालय जसमा शिक्षकहरू जुन फुल टाइम अध्यापन गरेर बसिराख्नु भएको छ, उहाँले बाहिर कलेज तथा आफ्ना विभिन्न शैक्षिक संस्थाहरू नै खोलेर बसिराखेका छन्। यो विषयमा तपाईँको धारणा कस्तो छ?
हो, यो अब राज्य हाम्रो, राष्ट्र हामीले हाम्रो भनेर जो हामी सोचेर जान्छौँ र इमान्दारिता जसको हुन्छ त्यो ढङ्गले जाने हो भने यहाँनिर एकदम महत्त्वपूर्ण पोइन्ट भन्नुभयो। हामी जस्तै म अध्यक्ष एउटा विद्यालयको हुन्छु अथवा एउटा म टिचर हुन्छु भने मेरो बच्चा मैले बोर्डिङ पढाएको अवस्था देखिएको अवस्था छ। यसको अर्थ के भयो भन्दाखेरि त्यो समाजले कसरी बुझेका छन् भन्दाखेरि आफू सरकारी स्कुलमा पढाउने तर बच्चालाई प्राइभेटमा लिने हो भनेपछि प्राइभेटमा राम्रो पढाइ हुँदो रहेछ, किनभने आफ्नै विद्यालय आफूलाई विश्वास भएन नि त,
शिक्षकलाई आफै आफ्नै क्वालिटीमा विश्वास छैन, अन्य मान्छेले किन पठाइदिने?
विश्वास छैन भन्ने कुरा पठाइदिने भन्ने हुन्छ। हो, यसको लागि के गर्नुपर्छ भने सर्वप्रथम आफूलाई नै विश्वास गरेर आफू आत्मसाक्षी राखेर आफ्नो ठिक हिसाबले चाहिँ अगाडि बढ्ने र राज्यसँग पनि राज्यले पनि के गर्नुपर्ने हुन्छ भने अब अहिले किन चाहिने फेरि तिनी बाहिर पढाउँदैछन् त सरहरू होइन, किन डक्टरहरू चाहिँ अर्को प्राइभेटमा गएर चाहिँ इलाज गर्दैछन् भन्ने कुरा जो शिक्षा र स्वास्थ्य कुरा गरे नि त्यो राज्यले पनि त्यो ढङ्गको व्यवस्थापन गर्नुपर्छ। एउटा डक्टरको मैले यसो बुझेँ, उहाँहरूलाई पनि मैले त्यो घेराबन्दी यहीँ तपाईँहरूले काम गर्नुपर्छ, यहाँ भित्रभन्दा बाहिर जानु पर्दैन भन्ने मैले पनि त्यहाँ बोल्न सकेन। किन भन्दा उहाँले करोडौँ रुपियाँ चाहिँ लगानी लगाएर एउटा डक्टर भएको हुन्छ, ब्याजमा चलेको हुन्छ, हामी गरिब परिवार, तर उहाँले आएर एउटा गभर्मेन्टमा मात्रै काम गर्ने जो 42,000 रुपियाँ तलब हुँदो रहेछ, ओटी सोटी मिलाएर 50-60 लाखै पुग्ला होइन, अब त्यसको त ब्याजै पनि पुग्दैन। त्यसले उनीहरू बाध्य भएर चाहिँ के गर्दा रहेछन् भने बाहिर गएर पनि आफ्नो चाहिँ 4-5 लाख पार्नै पर्ने त्यो अवस्था भइसकेपछि यो कुराहरू आउँदो रहेछ। यसको लागि राज्यले चाहिँ यसलाई के कसरी हुन्छ यसलाई अब विद्यालयमा पनि के हो भने हामीले विद्यालयमा जागृत गरिसकेपछि सरकारको नुन खाइसकेपछि हामीले पहिला आफू नेताहरूदेखि लिएर म त यो भन्छु कर्मचारी नेता सबैले के सोच्नुपर्छ भनेपछिमा हामीले यो राज्यलाई बनाउने सबैको दायित्व हो। त्यसैले मैले एक शिक्षा पनि एक किसिमको हुनुपर्छ भन्ने हो। गभर्मेन्टमा एउटा छ, बोर्डिङमा एउटा छ भनेपछि बोर्डिङको पढाइ र त्यसको चाहिँ अन्तर्राष्ट्रिय लेभलको मान्यता हुनाले आज त्यहाँ दौडिरहेको छ नि त मान्छे, त्यसलाई पनि त्यही क्याटेगोरीमा ल्याएर त्यसरी नै पढाउने हो र शिक्षकलाई पनि सबै सुविधाहरू दिने हो। स्थायी गर्ने कुराहरू अस्थायी छन्, करार छन्, अब त्यहाँ कस्तो भइदियो भने करारहरू बसेका छन्, कहिले हो कहिले हो विश्वास छैन, यिनीहरू यसरी चाहिँ अलिकति विरक्तिको अवस्था छ। त्यसले एउटै चाहिँ शिक्षा हुनुपर्छ र तिनीहरूलाई दिने सुविधाहरू चाहिँ एकदम भ्रष्टाचारको अन्त, कर्मचारीलाई पनि दिने सुविधाहरू टन्न दिए, तर भ्रष्टाचार एक चाहिँ कहीँनिर खाएको देख्यो भने तिनलाई कारवाही गर्ने हो भने यी कुराहरूमा सम्भव त हुन्छ। किन भन्दाखेरि हामीले अरू
यसको अर्थ पारिश्रमिक कम भएर नै शिक्षक वा डाक्टरहरू अन्यत्र
पारिश्रमिक एउटा पारिश्रमिकको एक पार्ट रहिहाल्यो, किन अहिले बढ्दो स्थितिमा पारिश्रमिकको कुरा एउटा रहिहाल्यो, अहिलेको आवश्यक धेरै भयो, त्यो भइहाल्यो। पारिश्रमिक सँगसँगै उनले राज्यले के गरेको छ भन्दाखेरि पार्टीका मान्छे भएपछि ऊ काजमा भए पनि भयो, लापरवाही छ कि यो पारिश्रमिक त भयो एउटा पार्ट रह्यो, त्यसले मात्रै भन्नु भएन। एउटा विद्यालयमा कुनै नेताको नजिक, कुनै सङ्घ सङ्गठनको नजिक छ भने ऊ काजमा महिनौ दिन घुमिरहने अवस्था छ। तर यहाँ पढाउने विचार चाहिँ पढाइरहेको छ, तर उसले हेर्छ त ऊ त त्यसो गर्दैछ, म एउटा जान्छ कि साइकोलोजी भयो, हाबी भयो, यो हुन गएको एउटा त्यो पनि यसमा फ्याक्ट चाहिने कुरो के हो भने राजनीतिकरणले पनि यहाँ चाहिने के भएको छ भने आफ्नो प्राइभेटमा के हुन्छ, उनको आफ्नो सोच हुन्छ, आफ्नो विचार हुन्छ, गर्छन् काम।
सबै पेसामा राजनीति हाबी भयो, त्यसको कारण यो अवस्था आएको।
यहाँ के हुन्छ भने अरूले डोराए जस्तो, अरूको पछि भयो जस्तो हुनाले पनि यो कमजोरी भएको अवस्था हो। त्यसैले यो कुरालाई पनि राजनीतिकरणबाट बाहिर राख्नु।
मैले यसैसँगै हजुरको अलिकति विगतमा गरेका राजनीतिक कुराहरूलाई जोडे। पछिल्लो स्थानीय निर्वाचनमा तपाईँ भिमदत्त नगरपालिकाको उपमेयरको उम्मेदवार पनि हो। जनताको लोकप्रिय मत तपाईँले पाउनुभयो, तर केही मत अपुग भएकै कारण तपाईँ उपमेयर हुन पाउनु भएन र उपमेयर नभए पनि तपाईँले नगरको समस्याको लागि कतिको काम गरिराख्नु भएको छ पछिल्लो समय, र आउँदा दिनहरूमा जुन नगरपालिकाको यो समस्याहरू उठान भइरहेका छन् यिनीहरूमा कसरी कुन दृष्टिले तपाईँले हेर्नुहुन्छ?
धन्यवाद। सबैभन्दा पहिला त उपमेयरमा उठियो, त्यति बेला गठबन्धन पनि गरियो, राम्रा मतहरू आए, पार्टीका मत आफ्नो ठाउँमा छ, तर धेरै चाहिँ सबैले मान्छे ठिक छ भन्ने बुझेको त्यो सचेत नागरिकले मलाई भोट दिएको छ। सर्वप्रथम उहाँलाई मैले पटक पटक धन्यवाद दिँदै आएको छु र अझै पनि त्यस्तो अवसर पायो भने म अगाडि बढ्नेछु भन्ने पनि छ। किन भन्दा ठाउँमा जानु पुग्नु पर्दो रहेछ। अहिले जो हजुरले भन्नुभयो नि त अब त्यसपछि के भयो त भन्दाखेरि त समस्या पर्दो रहेछ। हामीले त अब के छ भने प्रतिपक्ष भएर बसेको अवस्था छ, सरकार बनेको अवस्था छ, राज्य बनेको अवस्था छ, उहाँहरूलाई यो कुरा भएन है भनेर हामी घचघचाउने बाहेक अर्को कुराहरू हामीले गर्न सक्ने अवस्था छैन। जहाँ हामीले जिम्मेवारी पायौँ त्यो जिम्मेवारी अनुसार हामी लागिरहेको अवस्था छ। जस्तै गाई व्यवस्थापन, चौपायाहरूको व्यवस्थापन होइन, यो हाम्रो चाहिँ भन्ने अभियान हाम्रो मूल चाहिँ एजेन्डा थियो पहिलोदेखि नै। आज यो अवस्था आज 10 वर्ष भइसक्यो, यो पहिलो कार्यकाल पनि दोस्रो कार्यकाल पनि भयो। हामीले गाई वस्तुहरू ल्याएर पनि त्यहाँ चाहिँ पालिकाभित्र पनि हुल्न थाल्यौँ होइन, त्यो पनि धेरै घचघचायौँ। उहाँले पनि हामी गर्छौँ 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 भन्दा भन्दै आज चाहिँ अब गाई माताहरू रोडमा कता कता मरी मरी विलोप हुँदै गए, एकदम लोप हुँदै गए, जति थिए उति चाहिँ मर्दै भनौँ, यिनीहरू जाडोमा भयो, बर्खा भयो, त्यसो हुँदै गयो। अब त्यो कुराहरू उहाँहरूले गर्नुपर्छ, हामी त बोलिरहेछौँ एउटा कुरा। अब जस्तै मानौँ न यो हामी यो सिटी हलको बारेमा छ जुन चाहिँ त्यो बनाउनु पर्ने छ, उहाँहरूको बारेमा भयो, त्यस्तै गरी मञ्च व्यवस्थापनको बारेमा भयो जुन छ, फोहोर व्यवस्थापनको बारेमा भयो, उहाँहरूले त त्यो हुन त उनीहरू टाइम टाइममा निकालिरहेको छन् कुरा, तर गरेको अवस्था देखिँदैन। हामीले भन्ने कुरा हो। जस्तै त्यही आर्यघाटको कुरा गरेँ नि मैले, आर्यघाटमा आज चाहिने त्यहाँ कस्तो अवस्था छ भन्दाखेरि एउटा लास लिएर हामी चाहिँ त्यहाँ जलाइरहेको छौँ र कति बेला चाहिँ त्यो त्यहाँबाट त्यो वनवासको पुलबाट पानी खोल्छ थाहा छैन, यता लास आधा लास जलेको छ, पानी बढाएर बगाएको अवस्था छ। त्यसैले ध्यान दिने कसले भन्दा त अब हामी त सक्दैनौँ, किनभने त्यो त कूटनीति पहल गर्ने राज्यले हो। त्यसको लागि हामीले पटक पटक चाहिँ हाम्रो पूर्व गृहमन्त्रीज्यू रमेश लेखक दाइले पनि भनेकै अवस्था, नगरमा भनेको अवस्था, त्यो अहिलेसम्म अख्तियारले चाहिँ त्यसको छानबिन गरेका छैन। त्यो के हो त, भ्रष्टाचारी होइन भनेपछि भनिदिनु पर्यो, दिनु पर्यो। त्यसैले गर्दा के हो भने मैले संक्षिप्त रूपमा भन्न खोजेको के हो भने हामी अहिले गरौँ भनेर पनि गर्न नसक्ने अवस्था भयो, किनभने डाँडो बन्यो र सबै कुरो हुँदाखेरि उहाँहरूले गर्न सकिने सबै आर्थिक पाटोदेखि लिएर उहाँहरूको हो। तर हामी यतिसम्म गरेका छौँ अहिले, हामी यी बारेमा चाहिँ उनलाई जानकारी गर्ने, बरु केन्द्रसम्म पनि हामीले आवाज उठाउने, आएको बेला नेताहरूलाई चाहिँ यसलाई चाहिँ घचघचाउने कामहरू गरिरहेको थियो। अब यसमा चाहिँ अब के कति उहाँहरूले गर्नुहुन्छ त्यो छ र अहिले चाहिँ यी कुरामा हामीले लागिरहेको अवस्था छ।
अहिले छाडा चौपायाको विषयमा गाउँ गाउँमा कृषकहरू रातभरि नसुतेर छाडा चौपाया लखेट्नमा लागेका पाइन्छन्।
हो।
यसमा छाडा चौपाया व्यवस्थापनको लागि के यस्तो एउटा मात्रै कदम होला जसले किसानहरू राति कम्तीमा ढुक्कको निद्रा सुत्न सकुन्?
अब लागि मैले प्रश्न चाहिँ राखेको छु, म यहाँबाट पनि सबैले जानकारी गराउँ। त्यो मैले भनेको छु, हामीलाई उहाँले साँच्चै सोचेर जिम्मेवारी दियो भने हामी गरेर देखाउँछौँ भन्ने कुराहरू छ। यो कसरी हो, पालिकाले जिम्मेवारी हामीलाई दिनु पर्यो।
पालिकाले जिम्मेवारी दिनु पर्यो।
हाम्रो एउटा चाहिँ लोक कल्याण ट्रस्ट भन्ने छ, हुन त त्यो काम गर्न सकिएन। त्यसपछि उनीहरू चन्दा उठाएर हामीले पनि के गर्यौँ, पटक पटक चाहिँ विद्यालयमा गयौँ, कि चाहिँ लिएर आयो किताब वस्तुहरू, त्यो फोहोर मैला फोहोरबाट मोहर भन्ने अभियान चलायौँ, त्यसबाट चाहिँ गाईले व्यवस्थापन गर्ने भन्ने कुराहरू भए। यति उहाँले गरिदिनुपर्छ। मैले अहिले पनि आग्रह गरेँ, अझै पनि यसबाट जानकारी गराउँ होइन, केन्द्रमा पनि हामीले पुर्याइसकेको कुरा छ। उहाँहरूलाई हामीलाई धेरै भन्दैन, 8 देखि 10 बिघा जति जमिन उपलब्ध गराइदिनुपर्छ राज्यले। त्यो पनि कहाँ हो भन्दा मैले पनि भने उहाँहरूलाई, यो हाम्रो उत्तरी बेल्टतिर जो चाहिँ छ जमिन सामुदायिक वन छ, त्यो सामुदायिक वनमा 33% चाहिँ गौचरण भन्ने चाहिँ उल्लेख छ ऐनमा, वनको ऐनमा। त्यो 33% वन छुट्याइदिउँ नि त, हामीलाई छुट्याएर र व्यवस्थापन गरौँ भने हामी बिस्तारै यो गाई व्यवस्थापन गर्ने कुरामा हामी चाहिँ प्रष्ट चाहिँ पारिदिन्छौँ। नम्बर 1। अर्को हामीले के भन्यौँ, यदि त्यो हुन सक्दैन भने दक्षिणपट्टिको झुलङ्गे पुलको जो दक्षिणपट्टिको चाहिँ वन, त्यहाँ चाहिँ एकदम बालुवा भरिएको छ, सयौँ बिघा छ, त्यो बफर जोनभित्र हो कि आरएससी भित्र हो, त्यो त हामी गयौँ दुई तिनचोटि त पदमजीलाई लिएर पनि हामी चाहिँ गएका अवस्था हो। रमेश दाईलाई पनि त्यो कुराहरू भन्यौँ, हुन्छ हामी लागिरहेको छु भन्ने, मुखले ठ्याक्कै भन्ने, त्यसपछि हामी यहाँ आइसकेपछि फेरि चाहिँ सेलाउने। अब हामी कतिसम्म गर्ने, न हाम्रो पहुँच पुग्ने त्यहाँ होइन, हामी त वहीँबाट भन्ने कुरा हो नि। त्यो उहाँले चाहिँ मैले भनेको थिएँ त्यहाँ पाल्नसम्म तपाईँ गर्नुहोस्, हामी त्यसबाट कसरी गाई पालिन्छन् भन्ने कुरा हामी नमुना बनाइदिन्छौँ। त्यसो धेरै चाहिँ मैले प्रपोजलहरू हामीले बनाएका छौँ। त्यो गाईबाट चाहिँ गाई गोबरबाट गणेला मलदेखि लिएर केही रोजगारीका समस्याहरू समाधान हुने। त्यसो मैले यतिसम्म पनि भने ब्राह्मणहरूको चाहिँ एउटा गोष्ठी गराउँ र ब्राह्मणहरूलाई बोलाइसकेपछि गाईलाई जसरी मेरो बुवा बितेपछि तर्पण गर्नुपर्छ नि त होइन, गाईलाई नै राख्नुपर्छ। अहिले त ब्राह्मण पनि कति गाई लिने भने कहाँ पाल्ने उनी पनि पैसा राख्यो भन्ने जो पुग्यो नि, त्यो चाहिँ राम्रो हो नि त। विधिवत हिसाबले त वैद्यको हिसाबले त होइन, गाई नै चाहिन्छ नि त। तर गाई लिने वातावरण उहाँहरूलाई हामी एउटा ट्रेनिङ गराउँ, छलफल गराउँ, उहाँहरूले त्यही गोठबाट गाई लिनुहुन्छ जहाँ हामी पाल्यौँ। 5000 रुपियाँ लिएर गाई लिएर त्यो जजमान जान्छ, गाई ब्राह्मणलाई दिन्छ, गाईले फेरि ल्याएर हामीलाई नै दिन्छ। त्यो सबै सुविधा हामी गर्छौँ, गाईलाई ल्याउने लिने। उसलाई चाहिँ हामी 5000मा लियो गाईमा 3000मा हामी किन्छौँ भने 2000 यता कोष पनि रह्यो, 3000 ब्राह्मणले पनि पायो, 5000 जजमानले पनि किन्यो र हामी चाहिँ वैदिक हिसाबले पनि धार्मिक हिसाबले पनि पवित्र भयौँ। यी कुराहरू चाहिँ धेरै छन्। अब यसमा अब लामो भन्नुभन्दा पनि यो गाई व्यवस्थापन फेरि अब अरू नाकाबाट आउने गाईले पनि बिस्तारै बिस्तारै चाहिँ हामी गर्ने, वडाले त्यो जिम्मेवारी हामी दिने, दुधको व्यवस्थापनहरू गर्ने। त्यो गाईबाट चाहिँ मैले अस्ति हिमाचलमा PhD गर्ने क्रममा त्यहाँ एउटा गौशालामा गएको थिएँ, त्यहाँ तपाईँको गोबरबाट बन्ने तमाम चाहिँ कुराहरू हुँदो रहेछन् हजुरको चाहिँ गोबरबाटै बनेका कुराहरू। र त्यो पालिकाले के गरेको थियो भने अनिवार्य रूपमा चाहिँ गोबरबाट लिनु, यतिसम्म कि मान्छे जलाउँदाखेरि पनि गोबरका गुइटाहरू बनाएर दाउराको वरिपरि त्यसमा चाहिँ त्यो तुलसीका चाहिँ पवित्र बनाउनलाई केही श्रीखण्ड तुलसी पवित्र चाहिँ बनाएर त्यसैले जलाउनु पर्ने, अन्तमा त्यो नभएको खण्ड मात्रै दाउराले जलाउने भने त्यसरी चाहिँ एउटा टाइपले गरेको थियो होइन। एउटा कुरा। अर्को कुरा जति बेला पहिला सुरेन्द्रजीले गरेको एउटा अभियान राम्रो थियो, त्यो ट्याग लगाएर चाहिँ गाईलाई चाहिँ हिसाब किताब गरेर राख्ने भन्ने थियो, तर त्यो निरन्तरता दिएन, त्यहाँनिर अलिकति कमजोरी रह्यो होइन। या त कारवाही गर्नुपर्ने बाटोमा छोडेका गाईहरू तिनको नम्बर हेरेर त्यो सबै भएन।
यो नेपालमा कतिपय धर्म सङ्गठनहरू, हिन्दू धर्मको नाममा सङ्गठनहरू पनि यहाँ रहेका छन्।
अब
उन पटक पटक बेला बेलामा के के कार्यक्रम गर्दै देखिरहेको हुन्छन् बजारमा। गाई एउटा हिन्दू धर्ममा देवीको रूपमा पुजिने प्राणी पनि हो, जनावर हो। र हिन्दू धर्ममा आस्थावान सङ्गठनहरू जो हिन्दू धर्मकै सङ्गठनहरू भनेर आफ्नो विभिन्न क्रियाकलापहरू गरिरहेका छन्, तिनीहरूले यस सम्बन्धमा केही गर्नुपर्छ भन्ने लाग्दैन तपाईँलाई?
अब यो त के भन्ने भने हामी हिन्दू नै, अब राज्यले मात्रै हामी पटक पटक दोष दिनु पनि मैले उचित ठहराउँदैन यो विषयमा। हामी हिन्दू हौँ, हाम्रो आमा गाई माता होइन, राष्ट्रिय जनावर गाई माता आमा सरह त्यो दुध खाने हामी। हेर्नुहोस् त आज हामीले नै रोडमा छोड्यौँ नि त। एउटा कुरा त हिन्दू भन्ने, अब हिन्दू सङ्गठनले के गर्छन्, अब उनीहरूको सङ्गठनका कुराहरू अब उहाँहरूले पनि काहीँ अब राज्यले सहमति गर्यो भने पाल्ने कुरा होला, त्यो त पछिको कुरा भए। सर्वप्रथम त मैले कमजोरी कहाँबाट देख्दैछु भन्दाखेरि आज हिन्दू भन्ने हामी नै सबैभन्दा कमजोरी पात्र बनेका छौँ। गाईले आज रोडमा छोडेका छौँ, आमा बुवालाई चाहिँ वृद्धाश्रममा छोडेका छौँ होइन, यता धर्मका कुराहरू गरेका छौँ, ठुल्ठुला ग्रन्थहरू पल्टाएका छौँ। पहिलो नम्बरमा त के हो भने प्रत्येक यो राज्यले के गर्नु पर्थ्यो भने एक कट्टा जग्गा त सबैलाई छ नि, भैँसो पाल्न सक्ने। मैले अस्ति एउटा कुरा गरेँ, यार गाईलाई पाल्नु यताउति कहाँ छ र गाईले पाल्ने, उसले भैँसो पालिरहेको छ कि।
भैँसो भने त एक 5 गाई बराबर भैँसालाई खान्छ नि त। त्यो भैँसो किन पाल्यो भने हामी स्वार्थी यति भयो कि त्यो भैँसी बुढो भएपछि पनि के हुँदो रहेछ भने तुर्काले लिएर 200-400 रुपियाँ दिँदो रहेछ कि 2-4 हजार रुपियाँ दिँदो रहेछ। अब गाई त कस्तो भइदियो भनेपछि त्यो छैन, कोही लिने अवस्था नत्र पहिला त गाई सबैले पालेको थियो त, जम्मै त्यहाँनिर तुर्काले 200 400 रुपियाँ लिएर दिए। आज त्यो गाईको मूल्य नभएपछि आज गाई चाहिँ रोडमा चाहिँ मर्नुपर्ने अवस्था हो। यो कारण के हो भने हिन्दूकै कारणले हो, हाम्रै कारणले हो। नगरले के गर्नु पर्थ्यो भने मालपोत रोक्का गरिदिनु पर्ने, ल प्रत्येकले तपाईँहरू चाहिँ यो गाई भाग भाग लगाइदिउँ त, त्यसपछि चाहिँ ल जग्गा नहुनेको एउटा पार्ट होला, 5 कट्टा 10 कट्टा भएको गाईलाई पनि नागरिकका हिसाबले, नैतिकताका हिसाबले, अन्न खानेका हिसाबले हामीले त पाल्नु पर्थ्यो होला नि त। तर के भयो भन्दाखेरि यो कारणले गर्दा पनि यो भएको, यो राज्यको यहाँ कमजोरी, राज्यभन्दा हामी मानवताको पनि नाताको पनि यो हिन्दू भन्नेका पनि म यो कमजोरी देखेको अवस्था हो।
व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो। सिधा प्रश्न प्रष्ट विचारमा यहाँहरूका रायहरू हामी प्रष्ट रूपमा जनतामाझ राख्नेछौँ। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ हजुरलाई पनि। यो सिधा प्रश्न प्रष्ट जवाब भन्ने एकदम राम्रो चाहिँ प्रश्न जवाब पनि छ। अब यसबाट चाहिँ हजुरहरू जस्तो चाहिँ अनलाइनबाट हुन्छ, टिभीबाट सबै कुराहरू, किन भन्दा यसलाई पनि एउटा ठुलो माध्यम, अरूभन्दा पनि के हो भने हामीले काम गरे नगरेको सबै कुराहरू सही र गलत उजागर गर्ने यो भएको हुनाले पनि युवाहरू तपाईँहरू सबैले जुन यो अहिले सुरुवात गर्नुभएको छ, यसलाई शुभकामना पनि छ, बधाई पनि छ। र यसलाई चाहिँ सबै क्षेत्रबाटलाई अब शिक्षा, स्वास्थ्य, राजनीति, समाज कलाकारको सबै समेटेर पटक पटक आइरहने र दिइरहनु भएको छ। यसलाई मैले हृदयदेखि नै हजुरहरू टिमलाई मैले एकदम धन्यवाद आभार गरेँ। हस्त नमस्कार।